संसारकै सबभन्दा उच्च भन्सार दर छ। त्यस हुनाले चाहिँ यो जुन मोबिलिटी सेक्टर, अटोमोबाइल सेक्टरको महत्त्वको विषयमा यहाँ थुप्रै वक्ताहरूले बोलिसक्नुभयो, हाम्रो अध्यक्षज्यूले पनि बोलिसक्नु भएको छ, नाइमाका अध्यक्षज्यूले। त्यस हुनाले मैले दोहोऱ्याएर बोलिराख्नुपर्ने जरुरी छैन। त्यो चाहिँ नि अब त के अरे उसको इन्द्रको अगाडि स्वर्गको बयान भने जस्तो हुने हो कि भन्ने किसिमको पनि कुरा लाग्छ मलाई। त्यस कारणले चाहिँ यो दोहोऱ्याइ दोहोऱ्याइ भनिराख्नुपर्ने जरुरी छ जस्तो मलाई लाग्दैन। र यो अर्को कुरा चाहिँ यहाँ उठेको कुरा थियो कि के भने यो हामी मोबिलिटीको कुरा गर्छौँ, सडक सुरक्षाको कुराहरू पनि आयो, तर आजभन्दा 20 वर्ष अगाडि काठमाडौँमा कति सवारी साधन थिए, आज कति सवारी साधन छ र सडक विस्तार कति भयो। मलाई लाग्छ 20 वर्ष अगाडि, 25 वर्ष अगाडि सायद नेपालमा चाहिँ नि बहुदल आइसकेपछि त्यो पछि चाहिँ नि काठमाडौँमा चाहिँ सडक विस्तार हुने कुराहरू सुनिरहेको थियौँ। यो प्रत्येक राजनीतिक परिवर्तन पश्चात सुनिन्छ यो कुरा चाहिँ भन्छु। अब त म त्यसरी दाबी गरेर भन्छु, 46 सालपछिको 48-49 सालमा के भने नि काठमाडौँको सडक विस्तार गर्ने, यो चाहिँ नि के भन्छ त्यसको लागि चाहिँ नि के भन्छ तपाईँको चाहिँ नि एलिभेटेड रोड चाहिँ नि बनाउने भन्ने किसिममा, फ्लाइओभर बनाउने भन्ने किसिममा कुरा आएको थियो। त्योपछि यो 72-73 सालतिरको चाहिँ नि जुन छ यो संविधान संशोधन भयो, त्यो पछि पनि यसका सरकारहरूले कुरा गरे, अहिलेको सरकारले पनि कुरा गरिरहेको छ। यो कुरैमा मात्र सीमित भयो। सडक सुरक्षाको कुरा गर्दाखेरि सडकको विस्तारको कुरा, सडक चाहिँ को कति चाहिँ यो घनत्व जुन बढेको छ त्यो कुरा पनि गर्नुपर्ने जस्तो मलाई लाग्छ। त्यस्तै चाहिँ अर्को कुरा सडक सुरक्षाकै कुरा आयो, आइजिपी साहबले पनि भन्नुभएको थियो। त्यसमा चाहिँ कुरा के हो भने नि ट्राफिक प्रहरी कति छ? मलाई लाग्छ अहिले चाहिँ 500-600 जति होला सायद ट्राफिक प्रहरी चाहिँ काठमाडौँमा कुरा गर्दाखेरि। 500 ट्राफिक, 600 ट्राफिक प्रहरीले आजभन्दा 10-20 वर्ष अगाडि पनि त्यही थियो। म नाडाको अध्यक्ष हुँदाखेरि आजभन्दा 8 वर्ष अगाडि पनि 500, 550 भनिन्थ्यो, अहिले पनि 600, 650 छ भयो। भन्दाखेरि सवारी साधन जुन मात्राले बढेको छ त्यो मात्राले चाहिँ त्यसको व्यवस्थापन गर्नलाई, सुरक्षाको लागि सबै चाहिँ नियमन गर्नलाई ती कुराहरू घट्न भइरहेको कुराहरू अवस्थाहरू छ।
Extreme Energy Drink.